देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Budget यो वियोजन हामीले 17.9% मात्रै गरेका छौँ। यसरी के भने यहाँले पैसा गएको छ, खुसी कुरा हो, तर अझै खुला रूपमा गर्ने, किनभने त्यसलाई मैले बिहारीभरि भनिरहेको छु कि कमसेकम गाउँपालिका त्यो गाउँ विकास समिति होइन हो, जिम्मेवारी पनि बढ्यो, जनसङ्ख्या बढ्यो, क्षेत्र बढ्यो, संविधानले दियो दायित्व बढेको छ भने धेरै कामहरू गर्नु परेको छ यसले। भने यसलाई कमसेकम न्यूनतम जो दिनुभएको 10 करोड एउटा गाविसलाई 10 देखि 39 करोड भन्नुहुन्छ, 10 करोडलाई 15 करोड बनाउनुहोस्। नगरपालिका हेर्नुहोस्, हिजो केही नभएका गाउँहरूलाई हामी नगरपालिका बनाएका छौँ। तिनीहरूले अब के गर्नु पऱ्यो, आफ्नो अफिसै खोल्नु पऱ्यो, आफ्नो पूर्वाधार बनाउनु पऱ्यो, कर्मचारी राख्नु पऱ्यो, आफ्नो व्यवस्था गर्नु पऱ्यो। र अर्को रमाइलो कुरा के छ भने यसपालि जनताले चुनाव लडिरहेको छ, यस्ता निकायको म्याद आइसकेको छ। अब हाम्रोमा चाहिँ के तपाईँले आज चल्दैन। उनीहरूले के कुरा भोट मागेको छ, भोट मागेर के कुरा छ भने विकास काम गर्छु भनेर। उनीहरूलाई विकास काम त मन गर्नु पऱ्यो, होइन गर्दैनन्, पूर्वाधार क्षेत्रमा यस्तो काम नगर्नुहोस्, मलाई विश्वास गरेर अगाडि हिँड्नुपर्छ। र मलाई के लाग्छ भने सबभन्दा धेरै विकास काम यसपालि आउने आर्थिक वर्ष सबभन्दा बढी विकास काम यी यस्ता निकायले गर्छ, गाउँपालिका र नगरपालिकाले गर्छ। किन भन्नुहुन्छ भने मेरो टोलमा आएर भोट माग्न आए, के भने मैले भने मलाई मेरो यो बाटो बनाइदिनु पऱ्यो, मेरो नानीहरू पढ्ने स्कुल खाना हालिदेऊ, खानेपानी मिल्ने खानेपानी गरिदेऊ भनेको छु। र उसले जित्ने मान्छे मलाई के भन्यो, उनीहरूले यो म गर्छु भनेको, भोलि मैले नगरे सुख उनीहरूले अनि भोट त हो, भोट त हाल्ला, बाटो हिँड्नलाई गाह्रो पर्छ। यो त घर दैलोको सरकार हो, यो सिंहदरबारमा बसेर दूरदराज गाउँसम्म गर्ने सरकार होइन। यो त्यहाँको नगर प्रमुख, त्यहाँको गाउँ प्रमुखले बाटो हिँड्दा आफ्नो मतदातालाई भेट्नुपर्छ।
हेलो।
यसै यो त निश्चित छ, यसले काम गरेर देखाउँछ।
त्यो कटिसक्यो फोन मेरोमा।
त्यो हामीले हौसला बढाउनु पऱ्यो। म त्यति बुझ्छु कि यो स्थानीय निकायलाई हामीले बलियो गरिदियौँ भने नेपालको लोकतन्त्र सुदृढ हुन्छ, नेपालको लोकतन्त्र हल्लिँदैन। म त नेपाल राजनीतिमा 60 वर्षदेखि छु, साथसाथै मैले देखेको छु कसरी लोकतन्त्र छिन्ने काम हो। त यसलाई सुदृढ गर्नुहोस् स्थानीय निकायलाई, अनि कसैले कुनै पनि तानाशाही नेपालको लोकतन्त्र खान सक्दैन। त्यस कारण पनि मलाई लाग्छ अहिले पनि विचार गर्नुहोस् मन्त्रीजीले, यसलाई चाहिँ नि काम गर्ने कुरामा हामी पुरा सहयोग गरौँ।
हजुर। ल, म जोडिदिन्छु।
आउने पनि व्यवस्था छ, त्यहाँ छोड्नु पनि व्यवस्था छ, एउटा त मलाई गम्भीर रूपमा भन्न मन लाग्यो। दोस्रो कुरा, अब बजेटको साइज त बढेको मैले बताइहालेँ। अहिले अर्को दुई तिनवटा चुनौतीको कुरा मात्रै गर्छु, छोटो सानो हुनाले। एउटा गम्भीर चुनौती अहिले के छ हाम्रो अर्थतन्त्र, ठिक छ, पुरानो कार्यक्रम कन्टिन्यू गर्नुभएको छ, अर्को पास ठिक हो, तर आर्थिक चुनौतीलाई समाधान त गर्नु पऱ्यो। त आर्थिक चुनौती भने के हो भने अहिले व्यापार घाटा अहिले आजका मितिमा व्यापार घाटा 6 खरब भइसकेको छ।
हजुर सर।
अझै अब 2 महिनाको बिचमा 2 खरब थपिन्छ र 8 या 9 खरब हुन्छ। यो डरलाग्दो व्यापार घाटा भयो।
स्पिकरको समस्या चाहिँ छ, म प्रयास चाहिँ गर्छु।
यसलाई सम्बोधन गर्नु पर्ने, यसलाई सम्बोधन गर्न के गर्नु पर्यो भन्दाखेरि आयात घटाउनु पर्यो, निर्यात बढाउनु पर्यो। अब आयात भन्दाखेरि हेर्नु होला, हाम्रो धान हामीले 18 अरबको मगायौँ यसपालि, हामी फलफुल पनि बाहिर मगाइरहेको छौँ, के करोडको पठाउँछौँ, के अरब मगाउँछौँ, अरबको आयात गर्छौँ। तरकारी जो स्वाभाविक रूपमा हामी बाबा अरू देशभन्दा नेपाल तरकारी जहाँ बनाउन सक्छ, तरकारी समेत हामीले आयात गर्नुपर्छ, विदेश मगाइरहेको छौँ भने अब यो आयात कमसेकम कसरी गर्ने, निर्यात कसरी बढाउने भन्दाखेरि मलाई लाग्छ कि भने अहिले तत्काल यसको फर्मुला के हुनसक्छ भने कृषिमा बढी लगानी गर्नुहोस्, कृषि उत्पादन बढाउनुहोस्, कृषकलाई धेरै मद्दत गर्नुहोस्। अहिले मौसम राम्रो भइदिएर धान र मकै र गहुँ त बढ्यो, यसले हामीलाई अझै आँट दिएको के छ भने अझै हेल्प गर्यो भने अझै बाली बढ्छ। त्यो सँगसँगै हाम्रो सम्भावना के छ भने हाम्रो त्यो टपोग्राफीले गर्दाखेरि यहाँ कृषिजन्य उद्योग बढ्न सक्छ।
उदाहरण दिउँ, मैले 68 सालको बजेटमा यो झापाको उसमा के भन्छ वीरनगरमा छ नि, त्यहाँ किसानलाई उनको मनोबल बढाउनको लागि मैले चाहिँ नि चिया किसान के साना किसान चिया कारखाना खोल्नुहुन्छ भने सहयोग गर्छु भने मैले 3 करोड रुपियाँ एकमुष्ट अनुदान गरेँ। अहिले कसरी गएर हेरे हुन्छ, पृथ्वीनगरमा कति राम्रो चिया कारखाना चलाएछ। मैले बारमा भनिरहेको थिएँ, लालबन्दीमा दिउँ न गोलभेडा उत्पादन गर्ने किसानहरूलाई त तपाईँहरू क्याचअप फ्याक्ट्री बनाउनुहोस्, नाथे गोलभेडाको जुस पनि क्याचअप पनि विदेश लानुपर्ने अब हामीले त्यसको लागि के हो टेवा दिनु पर्यो। यसरी के भने तरकारीको उत्पादनमा, धान बालीको उत्पादन बढाउने कुरामा र कृषिजन्य उद्योगहरू, फलफुल उद्योगहरू प्रचुर सम्भावना छन्। यो सब बढायो भने कमसेकम हामीले आयात घटाउँछौँ र निर्यात बढ्छ। अब एउटा म उदाहरण तपाईँलाई दिन चाहन्छु। धनकुटाको उसमा चाहिँ नि हिलेभन्दा माथि चाहिँ नि सितुवामा तरकारीको चाहिँ सहकारी छ। उसले उत्पादन गरेको भन्दा कलकत्ता बजारमा 2 रुपियाँ बढी बिक्छ, प्रिमियम प्राइस भन्छ। यसरी हामीलाई त यो प्रकृतिले साथ दिएको छ। म त्यसतर्फ लगानी बढाउने। दोस्रो कुरो, गाउँमा गएको किसानमा गएको पनि रकममा दुरुपयोग भएको छ। त्यसलाई सोझै किसानका जाने साना किसान ब्याङ्क जतिनको मार्फत, सहकारीको मार्फत। तर यो कुरा गर्नु यो चाहिँ चुप भएको छ भन्ने मलाई लाग्छ। त्यसै प्रकारले साना घरेलु उद्योगको चर्चा आएन हेर्नुहोस्, साना घरेलु उद्योगलाई मद्दत गर्नुहोस्, यसले उत्पादन बढाउँछ, रोजगारी बढाउँछ, निर्यात बढाउँछ। आज समस्या के भने उत्पादन बढाउने, रोजगारी बढाउने र निर्यात बढाउने या व्यापार घाटा कम गर्ने कुरा हो। त्यसपछि अहिले उद्योगका निजी क्षेत्रका मान्छे कराइरहेछन्, हामीले उद्योगको लागि हामीलाई केही भएन, यहाँ उद्योग विकास गर्नु गाह्रो पर्ने भन्नाले त त्यसरी कसरी यो उद्योग खास गरेर म्यानुफ्याक्चरिङ उद्योग भनौँ, भारतले महत्त्वपूर्ण दिएको कुरा के भने त्यही म्यानुफ्याक्चरिङ उद्योग हो। सी जिनपिङले म्यानुफ्याक्चरिङ उद्योगबाट दुनियाँ हल्लाइरहेको छ। भने कहीँ म्यानुफ्याक्चरिङ उद्योग नभइकन त्यो समृद्धिमा जान्छ। यहाँ हामी हेर्नुहोस् त, हाम्रो कुल राष्ट्रिय उत्पादनमा उद्योगको कन्ट्रिब्युसन घट्दै घट्दै गइरहेको छ। चिन्ता विषय आउनु पऱ्यो परेन, यसतर्फ ध्यान गएन। मलाई लाग्छ दुई कुरा भन्ने खोजेँ मैले। तेस्रो कुरा म के भन्छु भने यसले एउटा राम्रो कुरा ल्याएको छ। यो राष्ट्रिय गौरवका कार्यक्रमहरू, ठुला प्रोजेक्टहरूको विषयमा यसले राम्रो कुरा ल्याएको छ। यो कसरी यसलाई चाहिँ नि आज हाम्रो देशको अर्को समस्या के हो भने कार्यान्वयनको समस्या। बजेट छ, कार्यक्रम छ, बजेट छ, तर कार्यान्वयन हुँदैन। पुँजीको खर्च अहिलेसम्म 30% पनि भएको छैन। त्यसकारण के भने यसलाई अब कसरी सच्याउने भनिकन देशमा धेरै गम्भीर छलफल भएको बखतमा मन्त्रीजीले राम्रो कार्यतालिका बनाइदिनु भएको छ। म उहाँलाई धन्यवाद दिन्छु कि वास्तविक राम्रो कार्यतालिका हो, त्यसलाई फलो गऱ्यो भने धेरै राम्रो हुन्छ। तर त्योबाट छुट्यो के भने यो भइरहेको कामलाई मोनिटरिङ कसले गर्ने, अनुगमन कसले गर्ने? राजनीतिक नेतृत्वले अनुगमन गर्नु पर्यो। त्यसलाई प्रधानमन्त्री कार्यालय मैले गएर भनेको थिएँ, प्रधानमन्त्री कार्यालयबाट सेल बनाउनुहोस्, अर्थमन्त्रालयबाट सेल राख्नुहोस्, योजना सेल राख्नुहोस्, जसले 150वटा प्रोजेक्टहरू, ठुला प्रोजेक्टहरूको प्रत्येक दिन मोनिटर गरोस्, के प्रगति भइरहेछ, कहाँ समस्या भयो, 6 महिनापछि विरोध गर्ने होइन, र हरेक 6 महिना पारेर रिपोर्ट गर्नुहोस्। राष्ट्र गौरवको कार्यक्रममा के भयो, या फास्टा विषयमा के भयो, रानी जमाना विषयमा के भयो, पोखरा विषयमा के भयो, त्यो आउनु पऱ्यो। अनि त्यो एकाउन्टेबल पनि हुनु पऱ्यो, जवाबदेही पनि हुनु पऱ्यो। त्योमा चाहिँ त्यही चुप भएको जस्तो लाग्छ मलाई। त्यसै प्रकारले म अर्को कुरा के भन्छु भने अहिलेको बखतमा अर्को समस्या, हाम्रो गम्भीर समस्या भनेको यहाँ चाहिँ नि गरिबीको रेखाभित्र मान्छेको चिन्ता छ। लोकतन्त्र भनेको हामी काठमाडौँ सहर बजारमा बस्ने भलाद्मी शुक्ला मोटर चढ्ने मान्छेको लोकतन्त्र होइन। लोकतन्त्र गाउँको लागि पनि आएको हो, उसले पनि अनुभूति गर्नु पऱ्यो। त गरिबी निर्माणको कुरा हामी ठुलो गर्छौँ, बारम्बार हरेक वर्ष गरिरहेका छौँ। परिणाम के भइरहेको छ भने गरिबी घटेको छैन।
वास्तव गरिबले पाएको पनि छैन। नेपाल सरकारले पठाउँछ, विदेशबाट फन्ड आउँछ, विदेशबाट फन्ड आउँछ, तर त्यो कहाँ जान्छ भने बिचौलिया खाइरहेछ। यो मैले भनेको छैन, गभर्मेन्टको रिपोर्टले भन्छ। कृषि मन्त्रालयले के भन्छ भने सरकार पैसा तर त गाउँको किसानले पाउँदै पाउँदैन भन्छ। त्यस कारण के हुनु पर्यो भने यसको समस्या के हो भने अहिले त्यो गरिब निर्माण कार्यक्रम चाहिँ नि छरिएको छ। छरिएको कार्यक्रम हेर्नुहोस्, छरिएको कार्यक्रम गरिब निर्माण कार्यक्रम छरिएको हुनाले के भन्थ्यो, हरेक मन्त्रालयले आफ्नो गरिरहेको छ, फन्ड कति आइरहेछ, कहाँ गइरहेको छ, के कार्यक्रम हो थाहा पनि छैन। यसलाई के भन्नु भने एक द्वार प्रणालीमा ल्याउँ, एउटा छाता मुनि एउटा मन्त्रालय छाता मुनि राखौँ र सबै गरिब निर्माण कार्यक्रममा फन्ड पनि बढाउँ र जनता अनुभूति गराउनु के भने लोकतन्त्र गणतन्त्र आएको हुनाले अब गरिबका साथीहरू, गरिब भएका साथीहरूले पनि जीवनमा सुधार भएको अनुभूति गरौँ। मलाई त्यो लाग्छ। त्यस अर्थमा के थप्नुपर्ने कुरा हुनसक्छ। त्यसै प्रकारले युवा स्वरोजगार हो नि त, यो युवा स्वरोजगार कोष लगायत तिन चारवटा कुरोलाई एक ठाउँमा मिलाइएको छ। आज कति चिन्ता विषय भन्नु त, हामी आनन्द लोकतन्त्र गणतन्त्र भनिकन अहिले म त मेम्बर अफ पार्लियामेन्ट पनि छु, म त अहिले संसद गयो, गन्तव्य राष्ट्रिय बनाउनु छ, भोलि गयो। तर हामी किन बिर्सिन्छौँ, 50 लाख हाम्रा युवाहरूले काम नपाइकन विदेश जानु परेको छ। रोजगारी सिर्जना गर्नु हुनु पर्यो, युवा स्वरोजगार कार्यक्रमलाई प्रभावकारी बनाउन उनीहरूलाई कार्यक्रम दिनुहोस्। कार्यक्रम दिएर के भने यो काम गर्नुहोस्, व्यवस्था तरकारी गर्नुहोस्, कुखुरा पाल्नुहोस्, बङ्गुर पाल्नुहोस्। हेर्नुहोस् अहिले इङ्ल्यान्डबाट ठुलो कुरा गर्नु पर्दैन रहेछ, इङ्ल्यान्डबाट बङ्गुरको मासु चिनमा गइरहेछ। अहिले ब्रिटेनका जनताले चाहिँ नि के मान्छेहरूले बङ्गुर पालेर कमाइरहेका छन्। अमेरिकाकोले भर्खर भर्खर समाचार के गर्यो भने अमेरिकामा गाईको मासु चाहिँ चिनले किनिदिन्छु भने दङ्ग परेको छ अमेरिकनहरू। एउटा बङ्गुरको मासु गर्न सकिन्छ यहाँ, कुखुरा गर्न सकिन्छ, खसी बोका गर्न सकिन्छ। अहिले मासु हामी विदेशमा ल्याउँछौँ। हाम्रो यी युवालाई सिकाउन, माछा पाल्न सिकाउँ, पैसा दिउँ, सहयोग गरौँ, 8-10 अरब रुपियाँ खर्च गर्नु केही फरक पर्दैन यसले। अनि कमसेकम हामीले के गर्नु पर्यो, गाउँमा रोजगारी, गाउँमा काम, गाउँलाई गुलजार बनाउने, गाउँ सुक्नु भएन, जीवन भनेको गाउँमा छ। त्यसतर्फ चाहिँ नि यो देशभित्रको आन्तरिक क्रियाकलाप बढाउने, अर्थलाई गति दिने कुरा पनि यहाँ चुप भएको छुटेको छ, त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसै प्रकारले म के भन्छु भने अहिलेको बखतमा
भनेपछि बजेटप्रति तपाईँको त्यति नकारात्मक दृष्टिकोण छैन, राम्रो आए कार्यान्वयन गर्ने चुनौती हो सम्हाल्यो भन्दाखेरि।
मेरो भनाइ के छ भने राम बजेट चाहिँ नि यो नयाँ कार्यक्रम छैन र मैले सङ्घीयतालाई जोड दिएको मलाई खुब मन परेको कुरा त्यो हो भने अर्कोतर्फ यो बजेटले चाहिँ नि केही कुरा छुट्न गए, स्थानीय निकायले लाई जिम्मेवारी दियौँ तर अपूर्ण पैसा रकम दिन फेरि कन्जेसन गरिदियौँ। कृषिको कुरामा कृषि विकासको लागि हेर्नुहोस् त के छ अवस्था भने मैले आफैले गएर अब यहाँ कुरा खोल्नु, मैले आफैले गएर मन्त्रीजीहरूलाई सचिवलाई भनेको कमसेकम 50 अरब दिनुहोस् है कृषि कार्यक्रमलाई। किसानको कार्यक्रम गरौँ न त्यहाँ पनि गाउँमा उन्नतिको काम गरौँ, उत्पादन काम गरौँ, लगाउँ मान्छेलाई उत्साहित हुन्छ। अब 30 अरब मात्रै दिनुभएको छ, जो पोहोरभन्दा बढेको छैन। सिँचाइको छ, ठुला कार्यक्रम छ, त्यो राम्रो। त अझ जरुरत के कुरा छ भने के देखाएँ यसपालि मनसुनले भने ए बा पानी हुँदा त धान बढ्दो रहेछ नि त, हाम्रो माटोको क्वालिटी त धेरै मल खालको चाहिँ नहुँदा चिताउनु नपर्ने रहेछ। यी मौसमले अहिलेको यसपालि मौसमले हामीलाई साथ दिएको मौसमले भने पानी महत्त्वपूर्ण हो। त्यो पानी महत्त्वपूर्ण भएको हुनाले के गर्नु पऱ्यो भने साना सिँचाइ योजनाहरू, साना सिँचाइ योजनाहरू, जनसहायताका योजनाहरू, यसरी के ज्यादा जनतालाई इन्भल्भ गरिकन गरे त्यहाँबाट ठुला ठुला कार्यक्रम आए। यो कार्यक्रमहरू यो व्यापक जनताले लिने कार्यक्रममा कमी रहेको छ। यिनै कुरा राख्दै मैले छोटकरीमा मात्रै आफ्नो कुरा राख्नु पऱ्यो। त्यस अर्थमा मेरो भनाइ के छ भन्दाखेरि अनि अर्को कुरा म भनिहालौँ, एउटा राम्रो कुरा भएको छ कि अहिले बेलामा पूर्व पश्चिम राजमार्गको कुरो या हुलाकी राजमार्गको कुरा आयो, फास्ट ट्र्याकको कुरा आएको छ, रेल दौडाउने कुरा आएको छ, पूर्व पश्चिम रेल दौडाउने कुरा आएको छ, वा यो हाम्रो मोरङको मान्छे हो, जोगबनी बथना जोगबनी हाम्रो कटरी मेरो गाउँको घरको छेउको गाउँमा चाहिँ ट्रेन आउनु भएको छ। र त्यो सँगसँगै चाहिँ नि केरोनदेखि काठमाडौँ, काठमाडौँ लुम्बिनी पोखरामा ट्रेनको कुरा आइरहेछ। यी सब सबै राम्रो पोजिटिभहरू कुरा छन्। तर मेरो एउटा आग्रह के हुनुहुन्छ भने अहिले ओबिआर भनेको वान बेल्ट वान रोड, यो कार्यक्रम चाहिँ नि चिनियाले प्रभाव अगाडि बढाए। दुनियाँले बुझेको के छ भने यो फ्रेमवर्क कार्यक्रम हो जसमा सहमति गर्न आधारैबाट चिनिया लगानी बढ्छ। दुनियाँमा चिनिया लगानी बढिरहेको बेला छ। आज इङ्ल्यान्डमा चिनिया लगानी गइरहेको छ। अस्ति भर्खर बङ्गलादेशमा 25 खरब रुपियाँ आयो यो ट्रेन बनाउन, बाटो बनाउन आयो। भनेपछि अब कस प्रकारले यत्रो अफ्रिकामा गएको, साउथ एसियामा गइरहेकोलाई हाम्रै छिमेकी छेउमा भएको चिनीको चाहिँ उनीहरूको इच्छा छ त्यो लगानीलाई यहाँ ल्याइकन यहाँ पूर्वाधार विकास गर्न, जलस्रोतको विकास गर्न, ट्रेन दौडाउनको लागि त्यो राम्रो मामलातर्फ गर्नुतर्फ राम्रै कुरा आएन। अर्थात् यसलाई गर्नको लागि के हुनु पर्यो भने एउटा उच्चस्तरीय टिम बनाउनुहोस्, यो घोषणा हुनुपर्थ्यो। जो काम के भने ओबिआरमा सम्झौता गरेपछि अब यसलाई कार्यान्वयन गरिकन यहाँ हामीले रेलवे, यातायात, जलस्रोत, कृषि, पर्यटनको विकासमा कसरी अगाडि बढ्ने भनिकन चीन सरकारसँग द्विपक्षीय कुराकानी गर्ने टिम बनाउनु पर्थ्यो। त्यो छुट्टै गएको छ। त्यो कुरा पछि पनि गर्न सकिन्छ। यसरी अहिले ठुलो राम्रो म के भन्छु भने अन्त्यमा म मेरो आत्माले भन्नु भन्छ भने म 60 पनि 60 वर्ष म लाएँ पनि नेपालमा अहिले समृद्धिको लागि प्रचुर राम्रो सम्भावना छ। यस्तो सम्भावना पहिले थिएन। 15 सालमा बिपी पनि आउनुभयो, 51 सालमा मनमोहनजी पनि आउनुभयो, म त उहाँको बेला मन्त्री पनि थिएँ। त्यति राम्रो सम्भावना थिएन 20 वर्ष अगाडि। आज त साँच्चै इमान्दारी जाने भने त नयाँ युग सुरु भयो, नयाँ उज्यालो सुरु भयो नेपालमा। त्यो राजनीतिक एकता गर्नुहोस्, राजनीतिक स्थिरता ल्याउनुहोस्, त्यो कुरा हो। त्यसको लागि प्रमुख तिनवटा पार्टीले कमसेकम न्यूनतम कुरा आजको बखतमा यत्रो राम्रो समृद्धिको सम्भावना छ भने तीन पार्टीले ठाउँ उभिकन यो हाम्रो न्यूनतम कार्यक्रम हो। यसमा हामी दायाँ गर्दैनौँ। जो प्रधानमन्त्री होस्, जो मन्त्री होस्, यसमा हामी प्रतिबद्ध छौँ भन्ने गर्नु भने भारत र चीनको समृद्धिबाट नेपालले समृद्धि यात्रा गर्न सक्छ। समृद्धिको ढोका खुल्दैछ, यसमा हामी लागौँ। यसो मेरो बजेटप्रति धारणा मिक्स धारणा भनेको मैले राखेँ। धन्यवाद।